धेरैलाई चाहिँ मिर्गौला कहाँ हुन्छ भन्ने कुरामा कन्फ्युज छ। कति बिरामीहरूले त मलाई मिर्गौला दुख्छ डाक्टर साहब भन्नुहुन्छ, कहाँ दुख्छ देखाउनु न भन्यो भने कहाँ यहाँ देखाउने, सबैजना हुनुहुन्छ, अलि भित्र गएर देखाउनु पायो हुन्थ्यो भनेर देखाउनुहुन्छ। हेऱ्यो उहाँले टेस्टिजलाई अथवा अन्डकोषलाई पो देखाउनु खोज्नुहुन्छ अगाडिको। अब वास्तवमा कहाँ हुन्छ त मिर्गौला? कतिपयले त अझ मेरो किड्नी पनि जाँचिदिनु, मिर्गौला पनि जाँचिदिनु भन्नुहुन्छ। त्यही भएर मैले किड्नी र स्ल्यासमा मिर्गौला लेखेको, यो एउटै कुरा, एउटा अङ्ग्रेजी एउटा नेपाली शब्द हो, तर बिरामीहरूलाई चाहिँ किड्नी नि चेक गरौँ मिर्गौला पनि चेक गरौँ भन्दै आउनुहुन्छ। र कहाँ हुन्छ भन्दा हाम्रो यो करङ, यो दुईटा करङमा मैले देखाएँ। देब्रेतिर चाहिँ 11औं करङ, दाहिनेतिर चाहिँ 12औं करङ, सबभन्दा लास्ट करङ हो यो। त्यसको पछाडिपट्टि चाहिँ कहाँसम्म त भन्दा यो बिन सेप अथवा सिमीको आकारको रातो ब्राउन, रेड ब्राउन कलरको, यो चाहिँ किड्नी तल कहाँसम्म आउँछ त पछाडि यदि स्पाइनको हेर्नुहुन्छ भने हड्डीको पछाडिपट्टिको भागमा चाहिँ L3 भन्ने त्यो स्पाइनको लाइनमा, जुन मेरुदण्डको लाइनमा आउँछ। भनेको मतलब यो सबै पछाडिको अङ्ग हो, किड्नी अगाडि नै हुँदैन, देखाउँदा नै यसरी पछाडि र ब्याकमा देखाउनु पर्ने हुन्छ। त्यसकारण त्यहाँबाट आएर अनि दुईवटा नलीहरू जसलाई हामी युरेटर अथवा मूत्र नली हुँदै मूत्र थैलो हुँदै अनि पिसाब हुने हो। त्यसकारण किड्नी कहाँ हुन्छ भन्ने जान्न चाहिँ बढी जरुरी देखियो।